इच्छा मनमा बढ्छ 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 नि, अनि जे इच्छा गरेको छ शरीरले त्यही पाप गर्छ। अनि एकचोटि गर्छ, गरेपछि अनि भन्छ, वचनले भन्छ फेरि जन्माउँछ भन्छ, पाप जन्माउँछ। फेरि त्यो खराब इच्छाले फेरि एकचोटि त गर्यो गर्यो, फेरि अर्को पनि जन्माउँछ, अर्को पनि जन्माउँछ। पाप जन्माएको जन्माइ, जन्माएको जन्माइ, अनि अन्तिममा चाहिँ कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ खराब इच्छा। त्यसले गर्दा मैले सोच्दै थिएँ कसरी चाहिँ हामी पाप गर्नुबाट जोगिनु भन्दाखेरि चाहिँ खराब इच्छालाई नै मनमा आउनु नदिनु रहेछ। हालेलुया। जब खराब इच्छा आउँछ नि, येशूको नाममा दूर होइजा। हाम्रो खराब इच्छालाई नै हामीले पन्साइहाल्नुपर्छ। खराब इच्छा धेरै समय बस्यो भने त्यसले शरीरलाई पाप गर्न लाउँछ, अनि खराब इच्छाले पापलाई जन्माउँछ र मृत्युमा पुर्याउँछ। त्यस कारणले गर्दा सबैभन्दा पहिले हामीले के गर्नु पर्यो? खराब इच्छालाई नै हाम्रो मनदेखि फालिदिनु पर्यो। खराब इच्छाले के गर्नु पर्यो? मनदेखि फालिदिनु पर्यो, विचारदेखि फालिदिनु पर्यो। आ कति रमाइलो हो यो इच्छा त भन्दै सोच्नु थाल्यो भने के हुन्छ? अनि चाहिँ त्यसले पाप जन्माउँछ। नो, म येशूको छोरी हो, मेरो मनबाट यस्तो खराब इच्छाहरू दूर होइजा। म येशूको छोरा हो, म परमेश्वरको छोरा हो, मेरो मनबाट यो खराब इच्छाहरू दूर होइजा भनेर त्यति नै खेर येशूको नाममा डाँट्नुपर्छ, त्यो हटेर जान्छ। साँच्ची नै यो त कति रमाइलो हो भन्दै सोच्न थाल्यो भने चाहिँ गयो है। त्यसले गर्दाखेरि यहाँनिर वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ सजिलैसँग अल्झाउने पापलाई चाहिँ, सजिलैसँग अल्झाउने पापहरू हुन्छ, त्यो पापहरूलाई चाहिँ के गर्ने? पन्साएर त्यो पापहरूलाई फालेर हाम्रो सामने राखिदिएको दौडलाई हामी धैर्यसाथ दौडिनुपर्छ भनेर वचनले भन्दछ। हाम्रो सामने राखिदिएको दौडलाई धैर्यसाथ दौडिनुपर्छ। अल्झाउने कुराहरू धेरै हुन्छ। त्यो स्विमरहरू, पौडी खेल्ने मान्छेहरू पौडी खेल्नु जाँदाखेरि तल समुद्रभित्र पसेपछि कहिलेकाहीँ रुखको जरामा अल्झेर त्यहीँ डेड हुन्छ, अल्झाउने कुराले गर्दाखेरि। अनि बाइबलमा पनि अब्सालोम भन्ने मान्छे चाहिँ के भएको छ भन्दाखेरि रुखमा अल्झिएर मरेको छ, रुखमा अल्झिएर मरेको छ। त्यसले गर्दाखेरि अल्झिने कुरा, अल्झाउने कुराहरूले चाहिँ हामीलाई कहिलेकाहीँ मृत्युमा पुर्याउँछ। सजिलैसँग अल्झाउने पापहरूलाई चाहिँ हामीले त्यागेर हाम्रो दौड चाहिँ हामी धैर्यसाथ दौडिनुपर्छ भनेर वचनले हामीलाई भनिरहेको छ। र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामने राखिदिएको दौड धैर्यसाथ दौडौँ। आमेन। धैर्यसाथ दौडौँ। यहाँ वचनले हामीलाई छिट्टो दौडिनु पनि भनेको छैन। हाम्रो यो कति चाहिँ के हुन्छ भन्दाखेरि कति चाहिँ सुरुमा चाहिँ एकदम छिटो दौडिरहेको हुन्छ, आम्मामामामामा यो भाइले त, यो बहिनीले त रेस त दौड त एकैछिनमा जित्ने रहेछ नि जस्तो, गन्तव्यमा पुगिहाल्ने रहेछ नि जस्तो देखिन्छ यसो हेर्दाखेरि। तर केही बेर रनिङ गरिसकेपछि थाक्छ, ऊ गिभ अप गर्छ। अनि कसी कसी प्रचार गर्ने भाइ त छैन चर्चमा, कसी कसी भजन गाउने जवान त छैन आराधनासँग के भन्छ वर्सिप टिममा। के हुन्छ भन्दाखेरि दौडिनु त दौडेको हो नि, तर धेरै स्पिड भयो, तर निरन्तरता दिनु सकेन। त्यसले गर्दाखेरि वचनले चाहिँ हामीलाई कसरी भन्छ भन्दाखेरि धैर्यसाथ दौडिरहु। 100 मिटर रेस होइन यो चाहिँ, 100 मिटरको रेस हुन्छ, एकदम छिटो दौडिनुपर्छ। त्यसमा चाहिँ एकदम छिटो जो फास्ट रनिङ गर्यो त्यसले जित्यो। तर यो हाम्रो विश्वासको दौड चाहिँ, हाम्रो दौड चाहिँ लामो दौड हो, दौडिरहनुपर्छ, दौडिरहनुपर्छ। यहाँनिर को छिटो दौड्यो भन्ने कुरा छैन, के छैन? को छिटो दौड्यो भन्ने कुरा छैन, तर कसले दौड सिद्ध्यायो भन्ने कुरा चाहिँ छ। हालेलुया। को अन्तिमसम्म स्थिर रह्यो त्यो चाहिँ छ कुरा, महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ। कसले चाहिँ अन्तिमसम्म दौडिरहन्छ र दौड राम्रोसँग सिद्ध्याउँछ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो बाइबल लेखिएको समयमा ओलम्पिक रेस हुन्थ्यो।
ओलम्पिक रेस सुरु भइसकेको थियो। अनि त्यो ओलम्पिक रेसमा दौडिनेहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो ओलम्पिक रेस, त्यो ओलम्पिक दौड आउनुभन्दा अगाडि नै उनीहरू धेरै वर्ष अगाडिदेखि उनीहरू चाहिँ प्र्याक्टिस गरिरहेको हुन्थ्यो, घरमा प्र्याक्टिस गरिरहेको हुन्थ्यो। टाइममा खाने, टाइममा सुत्ने, डाइटिङ गर्ने हो, अनि पुरा आफूलाई बोझा हुने कुराहरू नखाने, शरीर हल्का बनाउने, एकदम स्पिड कुद्नलाई उनीहरूले प्र्याक्टिस गरेको गरे, अभ्यास गरेको गरे गरेको गरे गर्थ्यो। अनि 4 सालमा होला एक खुल्थ्यो, अनि त्यहाँ गएर उनीहरूले दौडमा भाग लिन्थे। दौडमा भाग लिएपछि सबैजना दौडिन्थे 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 दौडिन्थे। अनि वरिपरि चाहिँ स्टेडियममा पुरा दर्शकहरू बसेको हुन्थ्यो, हुटिङ लाउनु दर्शकहरू बसेको हुन्थे, उनीहरूले हुटिङ लगाइरहेको हुन्थ्यो। अनि दौड्यो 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 दौड्यो, कतिजना थाक्थे, कतिजना दौडिनु सक्दैनथे, कतिजना गिभ अप गर्थे। तर जसले चाहिँ त्यो दौडलाई अन्तिमसम्म सिद्ध्याएर चाहिँ सबैभन्दा पहिले त्यो गन्तव्यमा पुग्थ्यो, उसले चाहिँ इनाम पाउँथ्यो। हालेलुया। मुकुट पाउँथ्यो उसले, एउटा मुकुट राखिएको हुन्थ्यो, त्यो मुकुट चाहिँ उसले पाउँथ्यो। आज हाम्रो यो विश्वासको दौड पनि त्यस्तै हो। आज हामी दौडिरहेका छौँ, हामी दौडिरहेका छौँ, अनि हामीलाई साक्षीहरूले हुटिङ लगाइराख्नु भएको छ। विश्वासको साक्षीको ठुलो बादलले हामीलाई हुटिङ लगाइराख्नु भएको छ। अनि जसले चाहिँ एक दिन यो दौडलाई गन्तव्यमा पुर्याउँछ, उसले चाहिँ इनाम पाउनेछ। हालेलुया। उसको लागि चाहिँ इनाम पनि प्रभुले राखिदिनु भएको छ, इनाम पाउनेछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। अनि यहाँनिर वचनले भन्छ, अब हामीले कसरी यो दौडलाई सिद्ध्याउन सक्छौँ? हामीले यो दौडलाई सिद्ध्याउन सक्छौँ। आमेन। म यो दौडलाई सिद्ध्याउन सक्छु भन्नुहोस् त। आमेन। कसरी? तर यहाँनिर एउटा कुरा भनेको छ, कसरी हामीले यो दौडलाई सिद्ध्याउन सक्छौँ भन्दाखेरि चाहिँ यो दौड दौडिँदै गर्दा चाहिँ हामीले यीशुलाई हेर भन्नुभएको छ। कसलाई हेर? यीशुलाई। यीशुलाई हेर्नु पर्यो। दायाँ बायाँ संसारतिर हेर्नु थाल्यो भने दौड सिद्धिँदैन है। तर वचनले भन्छ यीशुलाई हेर, यीशुलाई हेर। तपाईँले यीशुलाई हेर्नुभएको छ? के देख्नुभयो भनेर सोध्छु है अहिले म। आमाहरूको आँखा बन्द हुँदैछ, यीशुलाई हेर्दै हुनुहुन्छ कि हो? आत्मिक शारीरिक आँखा बन्द गरेर आत्मिक आँखाले हेर्दै हुनुहुन्छ। अहिले म सोध्छु के देख्नुभयो भनेर, तर म सोध्दिनँ। तपाईँले यीशुलाई हेर्नुभयो, तपाईँले के देख्नुभयो त यीशुलाई हेर्दाखेरि? तपाईँले यीशुलाई हेर्नुहोस्, यीशुलाई हेरिरहनुहोस्, यीशुलाई हेरिरहनुहोस्। तपाईँले के देख्नुहुन्छ? के देख्नुहुन्छ? सारा भन्न त के देख्छौ? यीशुलाई हेरिरहनुहोस्। यीशुलाई तपाईँले कष्टमा देख्नुहुन्छ, कलवरीको क्रुसमा काँडाहरू गाडिएको, रगतहरू बगिरहेको, हातमा काँटी खोपिएको, खुट्टामा काँटी ठोकिएको, कोर्राको चोटहरूले शरीरहरू काटिएको, रगत भल भल आइरहेको तपाईँले यीशुलाई महाकष्टमा देख्नुहुन्छ। अनि मान्छेहरूले थुक्दै गरेको, मान्छेहरूले गिल्ला गर्दै गरेको, निन्दा गर्दै गरेको तपाईँले यीशुलाई देख्नुहुन्छ। अझै हेरिरहनुहोस्, यीशुलाई हेरिरहनुहोस्। अनि तपाईँले यीशुलाई कहाँ देख्नुहुन्छ? पिताको दाहिने बाहुलीमा महिमामा देख्नुहुन्छ। हालेलुया। महिमामा देख्नुहुन्छ, स्वर्गीय सिंहासनमा परमेश्वर पिताको दाहिने बाहुलीमा यीशुलाई देख्नुहुन्छ। यीशुलाई तपाईँले कष्टमा देख्नुहुन्छ, यीशुलाई तपाईँले महिमामा देख्नुहुन्छ। र वचनले हामीलाई भन्छ यीशुलाई हेर, यीशुलाई हेर्नु पर्यो हामीले। यीशुलाई हेर। यीशुले कष्ट मात्रै सहनु भएन, तर परमेश्वरले उहाँलाई महिमामा उठाउनु भयो, महिमामा उठाउनु पनि भयो। र आज हामीले यो दौड दौडिँदै गर्दाखेरि हामीले यीशुलाई हेर्नुपर्छ। यीशुलाई हेर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भनाइ, निन्दा, थुकाइ, कष्ट हामीलाई आइपर्दा पनि हामी चाहिँ प्रभुमा अगाडि बढिरहनु पर्यो। हालेलुया। फल्नाले के भनिदियो त्यहाँबाट छैन, निराश हुने होइन। सतावट आयो, निराश हुने होइन, तर पनि यीशुलाई हेर्ने हामी।
यीशुले कष्ट पनि सहनुभयो, अपमान पनि सहनुभयो, दण्ड पनि सहनुभयो, तर परमेश्वरले उहाँलाई महिमामा उठाउनुभयो। त्यसकारण पावलले के भन्नुहुन्छ भन्दाखेरि, प्रभु यीशु ख्रीष्टसँगै दुःख भोग्यो भने तिमीहरू उहाँसँगै महिमित पनि हुनेछौ। आमेन। हामीलाई त्यो दौड दौडिनु दिँदैन, किन भन्दाखेरि हामीलाई पापहरूले फसाउनु खोज्छ, पापले अल्झाउनु खोज्छ। अनि हामीलाई कतिचोटि लाग्छ, हो यही त रमाइलो हो त, यही त सबै, यो त रमाइलो हो त, संसारकै कुरा रमाइलो हो, किन प्रभुलाई पछ्याइराख्नु भन्ने स्थितिमा पुर्याउन सक्छ। तर तपाईँलाई थाहा छ, जुन कुरा तपाईँले दौड सिध्याएपछि प्राप्त गर्नु लाग्नु भएको छ नि, संसारमा तपाईँले इच्छा गरेको कुरासँग त्यो तुलना गर्न मिल्दैन। त्यति असल कुरा चाहिँ तपाईँले पाउनु लाग्नु भएको छ तपाईँको दौड पछाडि। त्यो कुरालाई सम्झिएर चाहिँ हामीले हाम्रो दौडलाई अगाडि बढाउनुपर्छ। त्यो कुरालाई सम्झिएर, त्यो कुरालाई विचार गरेर हामीले हाम्रो दौडलाई अगाडि बढाउनुपर्छ। यो क्षणिक एकछिनको कुराहरूले, एकछिन रमाइलोको कुराहरूले, एकछिन मजाको कुराहरूले हामीलाई भुल्याउनु खोज्छ। तर त्यो एकछिन सुखको कुरा भन्दा हाम्रो दौड पछाडि जुन परमेश्वरले राखिदिनु भएको छ त्यो चाहिँ धेरै नै असल कुरा छ। त्यो कुरासँग संसारको कुनै पनि कुरा तुलना गर्न सकिँदैन। त्यति असल कुरा चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ।